कमसेकम मान्छेले धेरैले सोधेको के हो कसो भनी सोधे बल्ल रङ्ग हुन्छ नि यहाँ भन्नु। बल्ल यिनीहरू साली हो र यहाँ भन्नु के हो भनिन्छ
जीवन राणा भाइ चाँडै कृपया छिटोभन्दा छिटो, समय छैन। र यसै गरी हामीले यो औपचारिक कार्यक्रमलाई लगत्तै म अतिथिको आसन ग्रहण गरिदिनुका निम्ति यस इलाका प्रहरी कार्यालयका इन्चार्ज मिनबहादुर पराशरी मिनबहादुर सेनौलीलाई म अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु।
थाहा छैन मलाई।
कृपया यो हाम्रो खेललाई यस मञ्चमा आएर अघि नै हाम्रो उहाँले गरिसक्नु भएको छ।
के मस्किस
र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनका निम्ति हामीलाई तन मन सहयोग गर्नुहुने आदरणीय व्यक्तित्व आगन्तुक भन्न मिल्दैन, हाम्रै वडाका शिक्षक अभियन्ता मेरो एकदम चाहिँ नजिकै धेरै कुराहरूको माया र मन मुटु साँठगाँठ गर्ने अवसर पनि मिल्यो।
मोबाइल नहल्लाउनु भाइसा। नवीन थापाको कडा स्पाइक, वाउ, आउट हुन पुग्यो।
आदरणीय व्यक्तित्व रुन तामाङलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली सबैले, किनभने उहाँ हाम्रो एउटा आगन्तुक पाहुना हो। र यसै गरी यस श्री सरस्वती आधुनिक विद्यालयका पर श्री पूरण गिरीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। कृपया सबैजना जोरदार ताली पूरण गिरीज्यूलाई।
यताको 3 उताको 2।
जीवन भाइ यो छिटोभन्दा छिटो व्यक्ति व्यवस्था गरिदिनु अनुरोध चाहन्छु। हामीसँग नितान्त समय छैन र हामीले कार्यक्रम जसरी पनि सक्नुपर्ने छ।
रात पर्यो तर पनि यो गेम फाइनल हुन्छ आज।
र यसै गरी श्री गोमुखी आधुनिक विद्यालयका पर श्री कमल गिरीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध चाहन्छु।
के दिन अरे ब्यानर? ओइ ल छोप त।
यसै गरी शिवन महासङ्घ गुल्मी जिल्लाको अध्यक्ष श्री ओमबहादुर राणाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध चाहन्छु। जोरदार ताली। यसै गरी साथमा हुनुहुन्छ श्री र यति बेला आइसकेको भने यति बेला प्युठान भर्सेस गुल्मीको खेल निकै घम्साघम्सी छ।
भाइ अलि त जाउँ न ओ भाइ।
हामीले सबैलाई पाठ्यक्रम दिन सकेनौँ। Sorry, Gulmi versus Baglung, sorry, Gulmi versus Baglung, Gulmi versus Baglung, sorry, Pyuthan versus Baglung. यो बोल्दा बोल्दै गर्दा गर्दै बिग्रेको हो। यसको लागि म क्षमा चाहन्छु। पुऱ्याएर यो हाम्रो खेललाई, यो समाजलाई, यो ठाउँलाई पुऱ्याउनु हुने युट्युब च्यानल केदार थापाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। केदार थापाज्यू, कृपया छिटोभन्दा छिटो उहाँले हामीले डबल दुईचोटि एलाउन्स गर्न सक्दैनौँ। र यसै गरी तेजबहादुर राणाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु।
लाइभ गर्दै भनेर खेताला खताको भइन यहाँ थियो यादले। ल बाबु भाइले सर्च है, म आएँ है अहिले त।
हामीले यति बेला यो खेल निकै घम्साघम्सी देख्न सक्छौँ। यहाँ साथसाथमा हामीले औपचारिक कार्यक्रमलाई पनि व्यवस्थापन गर्दैछौँ। र यति बेला साथमा हुनुहुन्छ। यसै गरी यो खेल बागलुङ भर्सेस प्युठान हुँदैछ। र यति बेला यो खेल अगाडि पछाडि कहिले बागलुङ अगाडि कहिले प्युठान अगाडि भएको देख्न सक्छौँ, तर पनि एक सय बागलुङले जितिसकेको छ। र यति बेला बागलुङ निकै उत्साहका साथ यो गेम दर्शकमाझ प्रस्तुत गर्नुभएको छ। र यसै गरी हामी अतिथिको आसन ग्रहणको क्रमलाई जोड्दै जाँदा जितबहादुर राणाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु।
हजुर, यहाँ लाइभ गर्दै के त भनेको के गरे के त?
कृपया जितबहादुर राणाज्यू,
म त्यहाँ गेम हेर्न गएको थिएँ, अगाडि बसेर यसो गरौँ भनेको, हुन्छ म गरिदिन्छु भनेर यस्ता मान्छेहरू छन्।
यति बेला हामीसँग प्रविधिको कारणले गर्दा अलिकति गाह्रो भएको छ, हामी तपाईँहरूलाई सम्मान गर्न सकेका छैनौँ। र यसै गरी डेनेट सिंह 7 नम्बर डेनेट सिंहका अध्यक्ष श्री निरज सिंहलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। कृपया यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु।
7-9 अन्त 7-9 है।
हामीले यो कार्यक्रमलाई बिस्तारै बिस्तारै अगाडि बढाउने पछाडि साथसाथमा हामी सबै कार्यक्रम एकचोटि गर्ने जमर्को गरेका छौँ।
10-7, अर्को 10-7।
यसै गरी दशरथ चन्दज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध चाहन्छु।
अँध्यारो भएको छ, अब अँध्यारो छ तर यहाँ लाइभमा चाहिँ उज्यालै देखिएको छ है।
हाम्रा 2000 अध्यक्ष क्लबको अध्यक्ष निरज पुन आउनुभएको छ। यसै गरी जालीराम थापा मगरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध चाहन्छु। कृपया जालीराम थापा मगरज्यू यो खेल सँगसँगै यता पनि ध्यान दिनु होला म अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई कृपया। यसै गरी साथमा भालबाबु राणाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु कृपया। हामीसँग समय अतिकै छोटो छ, म जति छिटो बोलेको छु त्यति काम पनि छिटो चलेको जस्तो लागेको छ मलाई, यहाँनिर म त्यही देख्छु।
8-10,
र यसै गरी हामीलाई अत्यन्तै रूपमा सहयोग गर्ने आदरणीय प्रिय भाइ नारायण बुढाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। हाम्रा जनक सिंह राणाज्यूलाई पनि कृपया उहाँलाई सम्मान गर्न अनुरोध चाहन्छु।
11-8, 12
यो हाम्रो यो छिटो छिटो सम्मानलाई तपाईँहरूले पक्कै पनि सामना गर्नुहुनेछ मलाई आशा लागेको छ।
12 8 है, 12
यति बेला हामी यहाँनिर देख्न सक्छौँ हामीले यति बेला यो खेल
13-8, 13-8,
यति बेला यस क्लबको उपाध्यक्ष दिलबहादुर बुढाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध चाहन्छु। यसै गरी साथमा हाम्रा सहयोगी मन धनबहादुर राणालाई पनि म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध चाहन्छु। कृपया हामीले डबल दुईचोटि नाम वाचन गर्ने हाम्रो समय छैन, हामीले कार्यक्रमलाई छोट्याउनेतिर लैजानेछौँ।
9-13,
यता अगाडि गेम पनि भइराखेको छ, हामी औपचारिक कार्यक्रमलाई पनि यसलाई सामना गर्दै अगाडि बढाउने जमर्को गरिराखेका छौँ। यति बेला यो गेम, तर मलाई यो गेम एकचोटि म गेमको वाचन गर्न चाहन्छु। निकै मिठो, निकै मिठो। तर गेम हेरेर चाहिँ यता कार्यक्रम गरौँ, म गेम हेरेर कार्यक्रम गरौँ। सबैजनाले जोरदार ताली, जोरदार ताली, जोरदार ताली, कृपया जोरदार ताली। यो माथि टाढा टाढा देखिने जोरदार ताली कृपया। यसै गरी आदरणीय दाई माथि ढिकबाट हेर्नु भएको छ, तोरण राणालाई पनि म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध चाहन्छु। निकै मुसु मुसु हाँस्नु भएको छ, यो तल आएर हाँस्ने झन् मजा आउँथ्यो, हामीलाई पनि साथ हुन्थ्यो होला कृपया।
10-14,
र यति बेला स्कोर बोर्डतिर म ध्यान आकर्षण गर्न चाहन्छु। र स्कोर बोर्ड हेऱ्यो भने बेसिवन जागरण फ्रेण्ड्स क्लब प्युठान अङ्क 10 छ भने बागलुङ भन्दा भन्दै नम्बर प्लस गरेर अङ्क 14।
11-15 है, 15 15-11,
र यति बेला हामीले यता भलिबललाई पनि निकै रोचक देख्न सक्छौँ भलिबलमा पनि। यसै गरी नन्दीपुरलाई पनि म अतिथिको आसन ग्रहण गर्न चाहन्छु।
12-15,
नन्दीपुर आदरणीय व्यक्ति नन्दीपुरलाई पनि। र यसै गरी हाम्रा युवा समाजसेवी आगन्तुक पाहुना निरञ्जन मल्लज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्ने अनुरोध गर्न चाहन्छु। निरञ्जन मल्ल कृपया हाम्रो खेललाई तपाईँले साथ दिनुपर्छ। यसै गरी हाम्रा सहयोगी मन लिलबहादुर राणाज्यूलाई पनि, लिलबहादुर राणा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्ने अनुरोध चाहन्छु। कृपया यदि तपाईँहरू बस्दा बस्दै हेर्दै हेर्दै पनि छुट्नु भएको छ भने मेरो आँखा नजरले नभ्याएसम्म तपाईँहरूलाई मैले बोलाउन सक्ने छैन, किनभने म क्षमाप्रार्थी चाहन्छु। यसै गरी हामीलाई 25 सालमा एकदम नितान्त रूपमा सहयोग गर्ने हिराबहादुर राणाज्यूलाई पनि सम्मान गर्न चाहन्छु, अतिथिको आसन ग्रहण गर्न अनुरोध चाहन्छु।
17-12 है,
यसै गरी माथि ढिकबाट बसेर यो रातभरिको समयलाई, कृपया प्रकाश थापाजी हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्ने अनुरोध गर्न चाहन्छु। कृपया उहाँले हामीलाई सहयोग गर्नुभएको हो, यो सहयोगलाई नितान्तै हामी सम्मान गर्नुपर्ने हुन्छ। आदरणीय व्यक्तित्वहरू कृपया यदि छुट्नु भएको छ भने पनि म माफी चाहन्छु है।
यति बेला हामीले उहाँलाई बारम्बार उद्घोष गरिसकेको छु। नन्दु पुनलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु, सरी नन्दु बुढालाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध चाहन्छु। अलिकति सच्चाएर सुनिदिनु होला, अलिकति हामीसँग समयले गर्दा यस्तै भएको छ हजुर, माफ पाऊँ। यसै गरी नितान्त हामीलाई यो बिजुली उपलब्ध गराएर सहयोग गर्नुहुने विष्णु राणालाई पनि म अतिथिको आसन ग्रहण गर्नु अनुरोध चाहन्छु। म एकदम सम्झिन चाहन्छु उहाँलाई मनैदेखि नै, नछुट्नु होला। र भन्दै भन्दै हामीले सम्मान पत्र वितरणका लागि अनुरोध गर्न चाहन्छु। र यसै सम्मान पत्र वितरण गर्नका निम्ति आजका यस प्रमुख अतिथि र यस क्लबका अध्यक्षलाई म अनुरोध गर्न चाहन्छु। यति बेला नम्बर बागलुङको खातामा अङ्क 19 रहेको छ भने बेसीवन प्युठानको खातामा अङ्क 15। यति बेला मेरो सहकर्मी साथी आदरणीय व्यक्तित्व राकेश सुनारलाई पनि म अतिथिको आसन ग्रहण गर्नु अनुरोध चाहन्छु। कृपया राकेश सुनार, मेरो सहकर्मी साथी राकेश सुनारलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध चाहन्छु।
17-19 है, 17-19 जित्नुपर्छ बेसीवनले। एक सेट त बाहिर हानिसक्यो दाइ।
यसै गरी अतिथिको आसन ग्रहण तोतरमलाई जोड्दै गर्दा हाम्रो गणेश बुढाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध चाहन्छु। गणेश बुढाज्यू कृपया। र यसै गरी साथमा हुनुहुन्छ यति बेला नम्बर नजिकै प्युठान नजिकै पुगेको छ, प्युठान नजिकै पुगेको छ। यति बेला हामी यहाँ देख्न सक्छौँ। यति बेला हाम्रा कार्यक्रम संयोजक विजय राणा कहाँ हुनुहुन्छ? सरी खेल संयोजक विजय राणा कहाँ हुनुहुन्छ? कृपया छिटोभन्दा छिटो आइदिनु अनुरोध गर्न चाहन्छु। विजय राणा, यो कार्यक्रमलाई हामी छिटो छरितो र सहज तरिकाले हामी कार्यक्रम सम्पन्न गर्ने तयारीमा छौँ। र यति बेला हामीले सम्मान पत्र वितरण गर्ने कार्यक्रम जारी छ। र सम्मान पत्र हाम्रो क्लबलाई भव्य र सभ्य बनाउनको निम्ति सहयोग गर्नुहुने आदरणीय व्यक्तित्व
अङ्क बराबर 20, अङ्क बराबर 20 है,
कृपया हाम्रो सचिव पनि भित्र आऊ, कृपया छिटोभन्दा छिटो। केदार थापा, कृपया शिक्षक केदार थापा कहाँ हुनुहुन्छ? कृपया ठिक छ, उहाँ व्यस्तताको कारणले म उहाँलाई सम्मान गर्न सकिनँ। यति बेला यो गेम यति बेला बेसीवन जागरण फ्रेण्ड्स क्लब प्युठान 20, बागलुङ 21।
21-20
कृपया हाम्रो इन्द्र भाउजूलाई पनि सम्मान गर्न अनुरोध चाहन्छु। कृपया मैले अघि नै उद्घोष गरिसकेको छु, मैले अघि नै उद्घोष गरेको छु। नारायण बुढा कृपया यस मञ्चमा आइदिनु अनुरोध गर्न चाहन्छु। नारायण बुढा कृपया छिटोभन्दा छिटो, किनकि उहाँ हामीलाई सहयोग गर्ने एउटा सहयोगी मौन हो, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
बराबर 21 है, बराबर 21। सातो छोडाइदिएको छ होइन, यतिकै सातो छोडाइदिएकै भन्न पर्छ थियो। ल गयो बाई, ल है आयो,
आदरणीय सम्पूर्ण खाने खेलाडी मनहरू, बेसीवन तात्यो,
तातेको छ, तातेको छ,
यति बेला बेसीवन तातेको छ है। बेसीवन, ए बेसीवन, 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 बागलुङ, बेसीवन, बागलुङ, बागलुङ, बेसीवन, बेसीवन, ए आउट, चेक आउट भन्नुपर्दा कृपया तपाईँहरूले निकै यो गेम रोमाञ्चित गर्नुभएको छ। कृपया नारायण बुढालाई कृपया अभिकरण गर्ने अनुरोध चाहन्छु, किनकि हामीलाई यहाँ सहयोग गर्ने व्यक्ति उहाँलाई अतिथिको आसन ग्रहण गर्ने अनुरोध चाहन्छु कृपया।
बराबर 22 है, बराबर 22, अङ्क बराबर 22।
र यसै गरी युवा समाजसेवी आदरणीय व्यक्तित्व प्रिय अङ्कल आदरणीय व्यक्तित्व श्री डबल गिरीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्ने अनुरोध चाहन्छु।
हो गयो, हो गयो, 22।
यति बेला अब हामी पुरस्कार वितरणतिर जान्छ। पूर्व यसै गरी यति बेला 23 बराबर 23 भएको छ।
बराबर 23। रमाइलो भइरहेछ यो गेम चाहिँ। बागलुङ र प्युठानको बराबर 23।
यसै गरी कुमार राणा आउनुहुन्छ मञ्चमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। कृपया निकै मिठो। यति बेला बागलुङ अन्तिम बिन्दुमा, यति बेला बागलुङ अन्तिम बिन्दुमा कृपया यो खेल निकै, तर हामी बेस्ट अफ फाइभमा खेल्न पाएको भए यो दर्शक, यो मन कति खुसी हुने होला, खेलाडी मित्रहरू पनि उत्तिकै उत्सुक हुनु होला, तर हामी सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ।
24-23 है, 24-23।
यति बेला बागलुङ बिडिएफसी नुवाकोट भर्सेस
ल बधाई छ बागलुङलाई।